हामी सरस्वती जानेछौँ। अब पहिला चाहिँ POT पट तिनवटा अक्षरले बनेको छ। भाँडा, जसरी हामीले भाँडाहरूलाई चाहिँ हामी विभिन्न कामको लागि प्रयोग गर्छौँ, कोही खाना पकाउने, कोही पानी हाल्ने है, कोही के के सामान राख्ने, त्यस्तै भाँडा जस्तै हाम्रो जीवन पनि एउटा भाँडा हो। परमेश्वरको आत्मिक जीवन, आत्मिक कुरा राख्ने भाँडा हो। यो भाँडा चाहिँ कस्तो खालको भाँडा छ? तीन खालको भाँडाको बारेमा यहाँ वचन लिएर आएको छ है। अनि पीबाट चाहिँ प्रोमिस, परमेश्वरले तपाईँ हामी सबैलाई प्रतिज्ञा दिनुभएको छ है, प्रोमिस। अनि ओ अर्थ चाहिँ ओबिडियन्स, आज्ञाकारी। हामीलाई आज्ञा पालन गर्न र आज्ञाकारी बन्नलाई उहाँले हामीलाई बोलाउनु भएको छ। अनि अर्को छ टी, टी भन्छ ट्रान्सफर्मेसन, अर्थात् हामी चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो जीवन परिवर्तित हुनुपर्दछ, सुधारिएको, परिवर्तित भएको होइन। यो तिनवटा कुरालाई हामी एउटा एउटा वचनबाट हेर्नेछौँ। अनि प्रोमिसलाई चाहिँ हिब्रू 13:5 हामी हेर्नेछौँ है। हिब्रू 13:5 भनेको चाहिँ तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। परमेश्वरले प्रतिज्ञा गर्ने भएको छ, छोड्ने छुइनँ, त्याग्ने छुइनँ है। अनि त्यसै कारणले धन सम्पत्तिको मोहमा, लोभमा, लालचमा भएर चाहिँ त्यो समयलाई व्यतीत नगर भनेर यहाँ परमेश्वरले आज्ञा गर्नुभएको छ है, प्रोमिस। अनि उहाँले नत्याग्ने नछोड्ने प्रोमिस आज्ञा गर्नुभएको छ। अझ ओबिडियन्स चाहिँ दुईमा हामी हेर्छौँ यूहन्ना 13:34लाई, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। परमेश्वरको आज्ञा हो यो, महान आज्ञा। उहाँले जसरी तपाईँ हामीलाई प्रेम गरेर बोलाउनु भयो अनन्त जीवन दिनको लागि, त्यसरी नै हामी पनि एक अर्कालाई प्रेम गरेर परमेश्वरको राज्यमा जानुपर्छ। जब हामी प्रेम गर्छौँ तब हामीसँग परमेश्वर नै प्रेम हुनुहुन्छ भन्ने कुरा प्रकट हुन्छ। जब हामी प्रेम गर्दैनौँ, एक अर्कालाई घृणा गर्छौँ, एक अर्कालाई आलोचना गर्छौँ भने चाहिँ हामीमा प्रेम हुँदैन अनि हामी परमेश्वरसँग हुँदैनौँ, त्यो आज्ञा पालन गरेका हुँदैनौँ। लडाइँ गर्छौँ, झगडा गर्छौँ, द्वेष गर्छौँ है, अनि त्यहाँ बाँध्छौँ जुत्छौँ भने त्यहाँ प्रेम हुँदैन, अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदैन, आज्ञा पालन हुँदैन। अर्को छ त्यसमा ट्रान्सफर्मेसन चाहिँ रोमी 12:2, परिवर्तन। रोमी 12:2, संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक। आमेन। चाहिँ परिवर्तित हौ, हाम्रो मन, मस्तिष्क, दिमाग सबै कुराबाट चाहिँ परिवर्तन हुनुपर्छ हाम्रो जीवनमा है। अनि हामी सङ्गति जानको लागि कतिपल्ट बहानाहरू हुन्छ, जहाँ चाहना छैन त्यहाँ बहाना हुन्छ, जहाँ इच्छा त्यहाँ उपाय। चाहे पानी परोस्, चाहे त्यहाँनिर घाम लागोस्, चाहे शीत परोस्, चाहे जेसुकै होस्, खडेरी लागोस्, सङ्गति आउन छोड्दैन परमेश्वरको वचन रिसिभ भएको। जो आज आए त्यतिले मात्रै यो वचनलाई पाए, तर जो आएन उसले गुमाए आजको आशिष है। त्यस कारणले हरेक हप्ता हरेक समयमा एउटा एउटा नयाँ कुरा हामीले सिक्न सक्छौँ, एउटा नयाँ नयाँ परमेश्वरको वचनबाट नयाँ कुरालाई हामी देख्न सक्छौँ। यसै कारण हामी सङ्गतिबाट विमुख हुनु हुँदैन। पहिला पहिला कहिले हेर्छौँ यहाँ टनाटन हुन्थ्यो मान्छेहरू, अहिले हेरौँ खाली खाली देखिन्छ, फिल इन the blank है। किनकि परमेश्वरको प्रेम सेलाको कुरा, न तातो न चिसो भएको कुराहरू हामी देखिरहेका हुन्छौँ। परमेश्वरप्रतिको तृष्णा हराएर गएको, प्रेम सेलाएर गएको यी देखिन्छ। जब परमेश्वरको प्रेम छ भने त्यहाँ भरिभरो टनाटन हुन्छ, सिफ्ट वाइज हुन्छ त्यहाँनिर मण्डली। त्यसैले प्रेम गर्न सिकौँ परमेश्वरको आज्ञा एक अर्कामा। अब हामी हेर्नेछौँ अर्को यर्मिया 18:4, 4देखि हामी हेर्नेछौँ है। तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो, यसकारण कुमालेले आफूलाई मन परेको अनुसार भाँडो बनायो। अब भाँडा, पट है, भाँडा कुमालेले चाहिँ माटोको भाँडा बनाउँछ। जस्तै अब रक्सी तताउने भाँडा, पानी राख्ने गाग्रो, घैँटो, अनि अहिले त भात पकाउनेहरू के के पनि बनाउन लागेछ है। अनि त्यो भाँडा बनाउँदा बनाउँदा बिग्रिँदाखेरि चाहिँ के गर्छ, बिग्रियो भने फेरि त्यो काँचो माटो भएको कारण उसले बनाउन सक्छ, तर त्यो बनाइसकेको माटो चाहिँ भाँडा चाहिँ फेरि बन्न सक्दैन, फुटेपछि सकियो, त्यो चाहिँ काम लाग्दैन।
त्यसै कारणले यहाँ भनेको छ, तर त्यसले बनाइरहेको माटोको भाँडा त्यसको हातमा बिग्रियो, त्यसकारण कुमालेले आफूले मन परे अनुसार अर्को भाँडो बनायो। त्यो त काँचै थियो, त्यस कारणले त्यसलाई चाहिँ बनाउन मिल्यो है, त्यस कारण बनायो है। अनि यहाँ 18:6 यर्मिया 18:6 चाहिँ भनेछ, हे इस्राएलका घराना, यस कुमालेले गरे झैँ म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इस्राएलका घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। त्यस कारण हामी प्रत्येक परमेश्वरको हातमा छौँ। हामी पनि त्यो काँचो माटो जस्तै परमेश्वरले हाम्रो मनलाई नयाँ मन दिन सक्नुहुन्छ, नयाँ हृदय दिन सक्नुहुन्छ, नयाँ काम दिन सक्नुहुन्छ, नयाँ विचार हाल्न सक्नुहुन्छ अनि हामीलाई चाहिँ नयाँ तुल्याउन सक्नुहुन्छ। त्यस कारण हामी चाहिँ परमेश्वरसँग सदैव पश्चातापी हृदयलाई त्यो कोमल माटो जस्तो भएर परमेश्वर कहाँ जानुपर्दछ। अब हामी हेर्छौँ रोमी 9:21 के एउटा माटोको ढिकाबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? त्यस कारण परमेश्वरले त्यही एउटै माटोबाट, त्यो कुमालेले एउटै माटोबाट एउटा आदरयोग्य भाँडा र एउटा अनादरको भाँडा बनाए जस्तै परमेश्वरले पनि तपाईँ हामीलाई एउटा आदरको लागि, एउटा अनादरको लागि, हरेक कुराको लागि प्रभुले बनाउनु भएको छ। हामी कुन बाटो रोज्छौँ त? परमेश्वरले हामीलाई आदरको लागि बनाउनु भयो कि अनादरको लागि बनाउनु भयो भन्ने कुरा चाहिँ हाम्रो काम, हाम्रो सोच, हाम्रो विचार, हाम्रो व्यवहार, ती कुराले देखाउँदछ। हामी त्यो नलायक बन्ने काम चाहिँ हाम्रो कामद्वारा अनि काम नलाग्ने कुराहरू, अनादरको कुरा चाहिँ हाम्रो जीवनबाट हुन्छ र आदरको कुरा चाहिँ मान सम्मान इज्जत भई परमेश्वरको महिमा हुने काम हाम्रो जीवनबाट भइरहेको हुन्छ। हामी हेर्छौँ त्यो आदरको भाँडो सुन र चाँदीबाट बनेको हुन्छ भने अनादरको माटो भाँडो चाहिँ घरमा चाहिँ माटो र काठको बनाएको हुन्छ। अनि कतिजना मानिसहरूलाई पाहुना जाँदा पनि कतिजनालाई काँसाको थालमा, झर्का थालमा चट्ट पारेर पहेँलो सुनको थालमा दिए जस्तै दिन्छ नि। कतिजनालाई सिरिबलको थालमा दिएको हुन्छ, कतिजना स्टिलकोमा दिएको हुन्छ, कतिजनाले प्लास्टिककोमा दिएको हुन्छ होइन, कतिजनाले टपरालाई दिएको हुन्छ के होइन, थरीथरीको क्या। अनि त्यो भाँडाले पनि आदर र अनादरको कुराहरू दर्शाउँदछ। हामी हेर्छौँ उसले मान गरेको, सम्मान गरेको, आदर गरेको, अनादर गरेको कुरा त्यो भाँडाबाट पनि जन्माउँछ। उसँग जे छ त्यो कुराबाट दिने हो उसले दिनको लागि होइन। तर उसँग भएर पनि जब उसले आदरको भाँडा हुँदा हुँदै अनादरको भाँडाबाट उसले दियो भने उसले अनादर गरेर दिएको भन्ने कुरा त्यहाँबाट हामी बुझ्न सक्छौँ। हाम्रो जीवन त्यस्तै हो है। अनि दोस्रो तिमोथी 2:20 हामी हेर्छौँ भने यहाँ पाउँछौँ काठको भाँडा है। अनि तिमोथी 2:20 ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदरको लागि र कुनै चाहिँ अनादरको लागि है। अघि पनि हेऱ्यौँ, आदरको लागि र अनादरको लागि। अनि हाम्रो जीवन पनि त्यस्तै छ, कोही आदर योग्यको जीवन, कोही अनादरको जीवन है। कतिपल्ट हामी हिँड्दा हिँड्दै सँगै बस्दा बस्दै आदर गरेको व्यक्तिले पनि अनादर गर्दा कस्तो हुन्छ है हाम्रो जीवनमा क्या। हामीले नै उसलाई चाहिँ खुवाएर पियाएर हाम्रो जीवनमा चाहिँ आत्मिक रूपमा बढाएर अगाडि बढाउँ, त्यही मान्छेले नै चाहिँ हामीलाई पछाडि आएर हाम्रो गिल्ला उडाउँछ, मान्छेको बिचमा हाम्रो चाहिँ फिल्ली उडाउँदा चाहिँ कस्तो हुन्छ मन है। आमा बाउले बढायो पढायो, छोराछोरीलाई हुर्कायो बढायो, माथि पुगेर अफिसर भएपछि आमा बाउलाई चाहिँ मेरो आमा बाउ होइन भनेर अथवा इन्सल्ट गरेर उसलाई चाहिँ नआइज यो सभामा मेरो बेइज्जत हुन्छ भन्नु कस्तो नराम्रो। त्यस्तै हो क्या हाम्रो जीवनमा आदर र अनादर। कतिपल्ट छोराछोरीहरूले आमा बाउलाई आमा बाउ भन्न पनि लजाउँछ, घिनाउँछ, ठुलो पोस्टमा पुगेपछि साथीलाई चिनाउन लजाउँछ, ओके है। तर बढाउने पढाउने त झुत्रो झाम्रा लाए पनि गनाएको बस्न भएको आमा बाउ भए पनि आमा बाउ हो नि, उसले दुःख गरेर खाएर नखाएर पिएर नपिएर उसले पोल्टोमा लिएर खल्तीमा लिएर हालेर बढाएको हो नि, उसलाई पढाएको हो नि ऋण पान गरेर। तर ऊ माथि गइसकेपछि ऊ सानो हुन्छ, उल्टै आमा बाउलाई पढाउँछ, उल्टै आमा बाउलाई गाली गर्छ, अनादरको कुरा त्यहाँ है। अनि हामी हेर्छौँ भने 22मा हामी हेर्छौँ भने यसकारण जे कुरा अनादरको छ यदि कसैले 21मा जे कुरा अनादरको छ यदि कसैले त्यसलाई आफूलाई शुद्ध पार्यो र त्यो अनादरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। अनि त्यो बिग्रेको भत्केको अनादर योग्य मान्छे ऊ फेरि परिवर्तित भयो भने यो फेरि पनि ऊ आदरको योग्यको हुन्छ भनेर यहाँ वचनले भन्छ। अनि 22मा, यसकारण जवानीको अभिलाषालाई त्याग र अशुद्ध हृदय भएका परमप्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकतामा विश्वास र प्रेम र शान्तिको लक्ष्य राख। अनि 23मा भन्छ, तर मूर्ख र बेसमझका सवाल जवाफहरूलाई इन्कार गर र ती जान्दछौ तिनीहरूबाट झगडा हुन्छ। त्यस कारणले झगडा लडाइँ हुने, मनमुटाव हुने चाहिँ त्यही असमझदारी कुराहरू, लडाइँ झगडाको ठुलो हुने कुरा, आफू चाहिँ हाइलाइटमा आउने कुराले गर्दाखेरि चाहिँ के हुन्छ त्यहाँ लडाइँ झगडा। त्यस कारण त्यो चाहिँ बेसमझका कुराहरू भन्छौँ हामी। 24मा हेऱ्यौँ भने पाउँछौँ, प्रभुको सेवक झगडालु हुँदैन र हरेकको लागि दयालु, न्याय शिक्षक र सहनशील हुन्छ। अनि 25मा हामी हेर्छौँ भने पाउँछौँ, र नम्रता साथ आफ्नो विरोधीलाई सुधार्नु पर्ने हुनुपर्छ र सायद परमेश्वरले तिनीहरूलाई पश्चातापी हृदय र सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। अनि 26मा हेऱ्यौँ भने पाउँछौँ, र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। यहाँ वचनले भन्दछ कि दियाबलसले चलाएर नै त्यस्तो मान्छेहरूलाई उग्रपन्थी अनि एउटा चाहिँ विद्रोही बनाइरहेको कुरा हामी पाउँछौँ। त्यस कारणले त्यस्तो व्यक्तिलाई चाहिँ एउटा सेवक सेविका भइसकेपछि, एउटा लिडर भइसके पछाडि चाहिँ नम्रता, प्रेम धारण भएको, क्षमाशील अनि लडाइँ झगडा नगर्ने व्यक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ देखाउँदछौँ है, देख्दछ यहाँ वचनले हामीले। अब हामी तिनवटा भाँडाको बारेमा हेर्छौँ। अब भाँडा, यहाँ भाँडा छन् होइन, बोतल, यो तिनवटा बोतल छन्, एउटा भरिएको, एउटा आधा भरिएको, एउटा रित्तो भाँडा है। यी तिनवटा भाँडाको बारेमा यहाँ वचनले भन्दछ है। खाली भाँडा एक नम्बरमा हामी हेर्छौँ, खाली भाँडा। खाली भाँडा के हो? कराउँछ नि मजाले होइन, कतिपल्ट त्यो खेल्ने ठाउँमा नि त्यसरी कराएर चाहिँ पुरै यो हल्ला गरिरहेको हुन्छ है। यस्तै उसको चाहिँ रित्तोपन हुन्छ, खालीपन हुन्छ, उसले चाहिँ परमेश्वरको वचन पनि भरिएको हुँदैन, केही पनि हुँदैन, खाली हुन्छ। लडाइँ झगडाका कुराहरू, हरेक ईर्ष्याको कुरा, घमण्डका कुरा यो रित्तोमा। अनि जे राख्दा पनि यसमा हुन्छ, रित्तो भाँडामा। असल पनि यहाँ हाल्न मिल्छ, खराब पनि हाल्न मिल्छ, यहाँ पानी पनि हाल्न मिल्यो, रक्सी पनि हाल्न मिल्यो, जाँड पनि हाल्न मिल्यो, जे पनि हाल्न मिल्यो कि खाली भाँडामा, हो कि होइन? जे राख्दा पनि भयो। त्यस्तै हाम्रो हृदय खाली छ भने खाली घर शैतानको, खाली दिमाग शैतानको घर भन्छ नि, हो कि होइन? त्यस कारणले कतिपल्ट शैतानले पनि बास गरेर यो खाली घरभित्र पसेर काम गर्न थाल्छ क्या। परमेश्वरको वचनले भरिएको छैन भने, खाली घर छ भने त्यहाँ ईर्ष्या, रिस, घमण्ड कुराहरू आएर बसेर लडाइँ झगडा विद्रोह गर्ने, मण्डली फुटाउने अनि एकअर्कामा झगडा गराउने, बेमेल ल्याउने कामहरू खालीपनले गर्दाखेरि हुन्छ। परमेश्वरको वचनले नभरिएको खाली है। अब हामी हेर्नेछौँ यसलाई, खाली भाँडा कराउने हुन्छ। यो हितोपदेश 29:21 हामी हेरिपर्छ, मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। अर्थात् मूर्ख मानिसको चाहिँ के हुन्छ? रिस, घमण्ड, यी कुराहरू हुन्छ। त्यस कारणले उसको रिस पोखाउन दिन्छ, जसरी हुन्छ इन्सल्ट गरेर हुन्छ कि अर्कालाई तल देखाएर हुन्छ कि आफू चाहिँ अगाडि बढ्न खोज्ने, मान्छेमा हाई हाई गर्न खोज्ने, त्यस्तै हुन्छ दुनियाँ है, खाली भाँडा है। त्यस कारणले अब हामी हेर्छौँ दोस्रो राजा 4:3 एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्त भाँडा भगुल्टाहरू मागेर ल्याऊ, थोरै मात्र नमागा, धेरै माग भने चाहिँ यस्तो खाली भाँडा चाहिँ थुप्रो लिएर आऊ। त्यो खाली भाँडामा चाहिँ के हो, भर्न मिल्छ नि त, के होइन? त्यहाँ असल कुरा खराब कुरा त्यहाँ अनिकाल लागेको थियो, के थिएन, उसलाई चाहिँ के गर्नु भन्दा त्यहाँ तेलको लागि उसले माग्न लागेको थियो, त्यो सबै भाँडा भर्नको लागि उसले चाहिँ आशिषले भर्नको लागि। कतिपल्ट चाहिँ हाम्रो यो खाली ठाउँमा आशिषको कुरा भर्न पनि मिल्छ, शराबको कुरा पनि भर्न मिल्छ है। शराब भनेको हिन्दीबाट चाहिँ फेरि रक्सीलाई शराब भन्छ है। म तँलाई शराब दिन्छु भनेर एउटा जोगीले भन्दाखेरि अनि एउटा जना चाहिँ बाबाजी ठेरो ठेरो म गिलास लिएर आउँछु भन्छ क्या, त्यस्तै खालको हुन्छ कतिपल्ट है। त्यस कारणले हरेक कुरा जे पनि हाल्न मिल्छ यसमा। त्यस कारणले यो दोस्रो राजामा चाहिँ एलिसाले चाहिँ तेल भर्नको लागि खाली भाँडाहरू ल्याउने कुराहरू पाउँछौँ। अर्थात् रित्तो भाँडाले कहिलेकाहीँ आत्मिकी खालीपन, दुःख र अभाव, परमेश्वरको आवश्यकताको अनुभूति र परमेश्वरले भरिदिने तयार भएको जीवनलाई सङ्केत गर्दछ। अनि यो खालीपनमा चाहिँ परमेश्वरले भरिदिन सक्नुहुन्छ हाम्रो जीवनमा। कतिपल्ट खाली पनि बनाउनुपर्छ, हाम्रो हृदय फटाएर हामी खाली हुनुपर्दछ परमेश्वरको निम्ति। अनि आवश्यकताको अनुभूति वा परमेश्वर खालीपन, दुःख, अभाव यी तयार भएको जीवनलाई सङ्केत गर्दछ। तर खाली भाँडा चाहिँ आवश्यकता वा नम्रताको चिन्ह हुन् है। आवश्यकता अनि नम्रताको चिन्ह यो खाली भाँडा। जति धेरै खाली भाँडा तयार हुन्छन् उति धेरै परमेश्वरको आपूर्ति प्रकट हुन्छ। जसरी एलिसाले चाहिँ त्यो सबै भाँडामा चाहिँ तेलहरू आएर त्यहाँनिर भर्दा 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 थोरै तेल भएको कुरा पनि टन्नै भरियो। जब त्यो भाँडा सबै भरियो त्यसपछि तेल पनि बन्द भयो। त्यसरी बेचेर उनीहरूले चाहिँ के गरौँ भन्दा बेचेर तिम्रो गुजारा गर। अनिकाल भएको बेला त्यो तेल बेचेर आफ्नो परिवार पालेको कुराहरू हामी पाउँछौँ है। अब दुईमा हामी हेर्छौँ आधा भाँडा। यो खाली भाँडा सक्यो, अब आधा भाँडा हालिन्छ नि है यो मजाले। कतिपल्ट त्यो खाली गिलनमा पानी बोकेर ढाकरमा बोकेर हिँड्दाखेरि, ढाकर भन्ने अहिले त देखा हुँदैन कसले, हामी चाहिँ बोकेर हिँडेको पहिला है। ढाकरमा बोकेर हिँडेर झङ्लङ झङ्लङ गर्दाखेरि अगाडि हुँदा चाहिँ प्रेस दिएर हिँड्नलाई मजा आउँछ क्या, झग्लङ झग्लङ गर्दा अगाडि हिँड्दा है। त्यो ढाकरमा बोकेर डोकोमा बोकेर यसरी हिँड्दा झग्लङ झग्लङ, पानी नै होस् काँक्रोमा झङ्लङ झङ्लङ, कतिपल्ट लडेर आधा हुन्छ पानी है। अनि त्यो आधा पानी बोकेर हिँड्दा त हल्लाउँछ नि, यसरी झङ्लङ झङ्लङ पछाडितिर तान्छ अनि अगाडि जान्छ। यो खाली भाँडा क्या, यस्तो झग्लङ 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 है यस्तो हुन्छ है खाली भाँडा। अनि अल्पज्ञान भयङ्कर भन्ने हुन्छ, अर्थात् थोरै ज्ञान खतरनाक हुन्छ भन्छ क्या है। त्यस कारण बाइबलमा पनि लेखिएको छ है आधापन चाहिँ। हितोपदेश 16:18 हेर्नु छ, सर्वनाशको अगाडि अभिमानमा आउँछ र पतनको अगाडि चाहिँ घमण्डी आत्मा आउँछ भन्छ क्या। त्यो घमण्डी आत्मा, यो आधा भरिएको नभरिएको, पुरा नभरिएको त्यो रिस, क्रोध, डाह, ईर्ष्या, घमण्ड, यस्तै यस्तै कुराले भरिएको यो चाहिँ आधा परमेश्वरको वचनले नभरिएको, पवित्र आत्माले नभरिएको कारण यसले चाहिँ त्यहाँ लडाइँ झगडाको कुरा, घमण्डको कुरा, फुटको कुरा, कुटको कुरा, लुटको कुरा, यी मात्रै अपवादको कुरा मात्रै आउँछ यो आधाले चाहिँ है। ती कुराहरूलाई ल्याउँछ है। त्यस कारणले भन्छ हितोपदेशमा सर्वनाशको अगाडि अभिमान र पतनको अगाडि चाहिँ घमण्डी आत्मा आउँछ। यो घमण्डी आत्मा ल्याउने चाहिँ यो आधापनले गर्दाखेरि थोरैले, अर्थात् आधा भरिएको भाँडाले चाहिँ धेरै आवाज गरे झैँ घमण्डी मानिस चाहिँ अनन्त पतनतर्फ जान्छ र आत्मिक रूपमा आधा नभरेको भाँडोले अधुरो ज्ञान, घमण्ड र आत्म प्रशंसालाई सङ्केत गर्न सक्छ। त्यस कारणले थोरै ज्ञान भनेको चाहिँ खतरनाक हुन्छ, आफू पनि भस्म हुन्छ, अरूलाई पनि भस्ममा बनाउँछ क्या थोरै दिमागले चाहिँ। Little knowledge is very dangerous भन्छ नि होइन। त्यस कारणले आफू पनि खतम भएर अरूलाई पनि खतम बनाउँछ आधाले चाहिँ, त्यसले चाहिँ है खतरा हुन्छ आधा। त्यस कारणले ज्ञान लिनुपर्छ, पूर्ण ज्ञान, आधा ज्ञानले हुँदैन। उदाहरणको लागि एउटा बम बनाउन सिक्यो, पुरा नसिकेर आधा मात्रै बनायो भने के हो, पड्केर आफै ध्वस्त हुन्छ। त्यसमा पूर्ण बनाउन सिक्नु पऱ्यो भने मात्रै पूर्ण बम बनाएर कसरी हान्ने, कहाँ पुऱ्याउने लक्ष्य भन्ने कुरा हुन्छ। ग्रेनेड जानेको छैन, स्वाट्टै तानेर कति सेकेन्डमा जान्छ, त्यहाँ हातमै राख्यो भने के हो, हातै जान्छ, ज्यानै जान्छ डम्मै पड्केर कि। अनि कति सेकेन्डमा झिकेर कति सेकेन्डमा फाल्ने हो त्यो पनि सिक्नु पऱ्यो, तालिम हुनु पऱ्यो भने बल्ल पूर्ण ज्ञान भएपछि उसले ग्रेनेड फाल्न हान्न सक्छ। हाम्रो जीवन त्यस्तै हो, आत्मिक जीवनमा पनि पूर्ण ज्ञान हामीमा हुनुपर्दछ। 3 नम्बरमा अब पूर्णता भरिएको बोतल, यो त हल्ला गर्दैन नि है, यो कराउँदैन नि, यहाँ चाहिँ कराउँदैन, यो कराउँछ, यो पनि कराउँछ है। यो चाहिँ भरिएको जीवन, पूर्ण जीवन, भरिएको जीवन है, भाँडा, पूर्णताको भाँडा। यो चाहिँ भजन सङ्ग्रह 23:5 हामी हेऱ्यौँ पाउँछौँ। मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। अर्थात् परमेश्वरले आफ्नो जनलाई कमी होइन, प्रशस्तता आशिष दिनुहुन्छ। आमेन। परमेश्वरले आशिष दिनुभएपछि हाम्रो भाँडा भरिन्छ, हाम्रो आत्मिक भाँडा, शारीरिक भाँडा, सबै कुरा खालीपनले चाहिँ हामी धेरै खाली हुन्छौँ, निराश चिन्ता हुन्छ। यो आधा कुराले पनि निराशपन खाली ल्याउँछ। तर भरिपूर्ण परमेश्वरको पवित्र आत्माले भरेपछि हाम्रो शान्ति हुन्छ, आनन्द हुन्छ, हामीसँग प्रेम हुन्छ, हामीसँग धैर्यता हुन्छ, हामीसँग विश्वास हुन्छ, हामीसँग निश्चयता हुन्छ, हामीसँग गन्तव्य हुन्छ, सबै कुरा हुन्छ भरिएको कुराले है। त्यस कारणले परमेश्वरले आशिष दिनुहुन्छ। अब एफिसी 5:18 हामी हेऱ्यौँ भने यहाँ पाउँछौँ, दाखमद्यले नमातियो, यसकारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरपूर्ण हौ भनेको छ नि। पवित्र आत्माले चाहिँ भरियो, भरिपूर्ण हौ, दाखमद्यले नमातियो भनेको अर्थात् कचिङ्गल गर्ने कुराले होइन, परमेश्वरको पवित्र आत्माले भरिने कुरा। अर्थात् मानिसको जीवन चाहिँ परमेश्वरको आत्मा प्रेम, सत्य र पवित्रताले भरिनु पर्दछ भन्छ। अनि दोस्रो राजा 4:5 हामी हेऱ्यौँ भने यहाँ पाउँछौँ, तिनी एलिसाबाट बिदा भई र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन् र तिनीहरूले भुइँकाहरू भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। अब यहाँ अघि खाली भाँडा जम्मा गर भनेको थियो नि, खाली भाँडा, त्यो खाली भाँडा चाहिँ के को लागि त? भर्नको लागि। अब भर भनेको छ ढोका थुनेर भर, अनि त्यो चाहिँ पुरा भरिएको छ। त्यस कारण हामी पनि ढोका थुनेर, हाम्रो हृदयको ढोकालाई थुनेर परमेश्वरको वचनले हाम्रो तेललाई भर्न दियौँ भने, पवित्र आत्मालाई भर्न दियौँ भने हाम्रो जीवन पनि यसरी नै भरिभरा हुनेछ र हामीले परमेश्वरको प्रेममा अनि उहाँको आशिषमा हामी भरिनेछौँ। हालेलुया। परमप्रभुको हितोपदेश 20:12, 10:22 परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। भरिएको भाँडाको आत्मिक अर्थ चाहिँ ज्ञान र बुद्धिले भरिएको जीवन, पवित्र आत्माले भरिएको हृदय, आशिष र कृपाले भरिएको जीवन अनि परमेश्वरको उपस्थितिले पूर्ण भएको आत्मा र आत्मिक रूपमा पुरा भरिएको भाँडा भनेको चाहिँ पवित्र आत्मा, ज्ञान, प्रेम र नम्रताले भरिएको जीवन हो। र भरिएको भाँडा चाहिँ परमेश्वरको आपूर्ति र पूर्णताको चिन्ह हो। यो हल्ला गर्दैन अनि कराउँदैन। आमेन। यसकारण हाम्रो जीवन परमेश्वरको पवित्र आत्माले भरिनु पर्दछ, परमेश्वरको प्रेमले भरिनु पर्दछ। हालेलुया। हामी परमेश्वरको वचनले भरिनुपर्छ। आमेन। हाम्रो हृदय, हाम्रो मन, हाम्रो मस्तिष्क सबै परमेश्वरको ज्ञानले, परमेश्वरको वचनले भरिनुपर्छ। अब हामी हेर्नेछौँ माछाको। एक बहिनी गएर त्यो लिएर आउनु सक्नुहुन्छ कि बट के एक भाइ यता लिएर आउनुहोस् त त्यो वाइट बोर्डलाई। ए भाइलाई हुनुहुँदो रहेछ, यहाँ लिएर आउनुहोस् त। अब आयो त्यो बोर्डको काम। अब माछाको पालो आयो है। अब भाँडाको काम सकियो। तिनटै कतिजनाले बुझ्नुभयो, कतिजनाले सुन्नुभयो? हालेलुया। थोरैले मात्रै सुन्नुभएछ, थोरैले मात्रै बुझ्नुभएछ है। अब अर्को माछाको पालो आउँदैछ है। माछा, माछा है, अर्थ माछा चाहिँ प्रारम्भिक क्रिस्चियनहरूको एउटा चिन्ह हो। पहिला पहिला माछा चाहिँ क्रिस्चियनहरूको चिन्ह थियो क्या। अनि यो चाहिँ हामी बिटिएच एमडीमा गयो भने यो कुराहरूलाई पढ्नुपर्छ, हेर्नुपर्छ है। अब यो चिन्ह हुन्छ। धन्यवाद हाम्रो राजु भाइ। अनि यो माछा है, प्रारम्भिक क्रिस्चियनले चाहिँ माछाको प्रयोग गर्थे। अनि हामी यसलाई पढ्नुपर्छ। अनि यो माछाको कुरामा पनि धेरै ठाउँमा हामी पाउँछौँ माछा। योनालाई माछाले निलेको कुराहरू, 3 दिन 3 रात योना माछाको पेटमा बसेको कुराहरू, अनि पत्रुसले माछा पारेर माछाबाट चाहिँ मुखबाट सिक्का लिएर कर तिरेको प्रभु येशू ख्रिस्टको र पत्रुसको, अनि माछा जालमा हान्दा नपरेर जालमा प्रभुले भन्दा माछा परेको, अनि दुई माछा अनि 5 रोटी परमेश्वर ख्रिस्ट येशूले 5000लाई खुवाउनु भएको, अनि केही माछा खुवाउनु भएको, यो घटनाहरू हामी हेर्न सक्छौँ। अनि यो माछालाई चाहिँ हिब्रू, ग्रिक र एरामिक भाषामा बाइबल लेखेको, त्यस कारण यो चाहिँ ग्रिकमा लेखेको छ। 5वटा शब्दबाट बनेको छ है। इथोक्स भन्छ माछालाई है। अनि यो इथोक्स भने चाहिँ 5वटा IXOYE भन्ने कुरा चाहिँ यहाँ देखाउँछ होइन हिब्रूबाट। यी 5वटा अर्थ छ यसको पनि है। अनि इसोस भनेको चाहिँ येशू ख्रीष्टलाई जनाउँछ भने क्राइस्टोस भनेको चाहिँ ख्रीष्ट है, क्रिस्टोस। अनि त्यहाँबाट एक्सटाइम थौस भनेको चाहिँ परमेश्वरको भनिन्छ। अनि हौस भनेको चाहिँ पुत्र, अनि सोटर भनेको चाहिँ उद्धारकर्ता भनेर हामी बुझ्छौँ। यो 5वटा कुराहरू। यसको अर्थ चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र अनि उहाँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँ देखाउन सक्छौँ माछाले। त्यसमा ख्रीष्टको सङ्केत गरेको कुराहरू हामी पाउँछौँ। यहाँ हेर्नुहुन्छ भने यो माछा मार्ने माझी, यसलाई चाहिँ हेलियोस भन्छ है। अनि माछा मार्ने माझीलाई अनि उदाहरण चाहिँ सिमोन पत्रुस र उहाँको भाइ एन्ड्रियस चाहिँ माछा मार्ने व्यक्ति थिए, माछुवा थिए ती दुईजना। अनि 3मा हेऱ्यो भने हामी जाल हान्नु है, जाल हान्नुलाई चाहिँ आम्बिलो भन्छ। अनि अर्थात् जाल फ्याँक्नु, पानीमा जाल हान्नु भन्छ है यसलाई। अनि 4मा चाहिँ मानिसहरूको माछा मार्ने, यसले चाहिँ भन्छ हेलियोसिस होइन। अनि यसको अर्थ चाहिँ fish of the man, fisherman भन्छ है। अनि अर्थात् मानिसहरूलाई चाहिँ परमेश्वरतर्फ ल्याउने व्यक्ति। अनि येशूले भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई चाहिँ मानिसहरूको जालहरू तुलाउने छु, अर्थात् मानिसहरूलाई चाहिँ पक्रन लाउने बनाउने छु, त्यो भन्नुभएछ। आमेन। यसमा अब यहाँ आउँछ एउटा कथा भन्छु यो यसको बारेमा, यिङ अनि याङ भन्ने दुईजना दाजुभाइ। यिङ र याङ दुईजना दाजुभाइ थिएछन्। अनि एउटा चाहिँ कालो, एउटा चाहिँ सेतो। अनि यो माछा दुईटा ब्ल्याक एन्ड व्हाइट छ कि छैन देख्नुभयो? एउटा सेतो एउटा कालो छ नि है, यिङ याङ। अनि एउटा चाहिँ सेतो छ पुरै, तर त्यसको आँखा कालो छ। एउटा चाहिँ पुरै कालो छ, त्यसको आँखा सेतो छ। देख्नुभयो सबैले है? त्यस्तै हाम्रो जीवन पनि दुईटा कुराले काम गरिरहेको छ, ब्ल्याक एन्ड व्हाइट। एउटा अन्धकारले शक्ति, एउटा ज्योतिको शक्ति। हाम्रो जीवनलाई दुईटा कुराले काम गरिरहेको हुन्छ। कुनलाई प्राथमिकता दियौँ त्यस्तै हाम्रो जीवन हुन्छ। जस्तै त्यो सेतोमा सबै सेतो भएको बिचमा कति कालो छ नि, हाम्रो जीवन असल सकारात्मक कुरालाई हामी हेर्दै गयौँ भने पूर्ण रूपमा हाम्रो जीवन, आत्मा, प्राण, शरीर सबै कुरा सेतो भएर जान्छ भने हाम्रो त्यो कालो छ बिचको सेतोमा टिक्क होइन आँखामा। अनि त्यस्तै सेतो असल आत्माले भरिएको व्यक्ति पनि जब हामी खराब काम, खराब कुरा, खराब विचारले भरिँदै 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 हामी जान्छौँ, हाम्रो पुरा जीवन, हाम्रो स्वभाव, हाम्रो चरित्र, ज्ञान सबै कालो भएर जान्छ क्या है। यस्तै तरिका हाम्रो जीवन, दुईटा जीवन, हाम्रो जीवन चक्र छ हाम्रो जीवनमा, ब्ल्याक एन्ड व्हाइट जीवन छ। कुनलाई हामी प्राथमिकता दिने, यिन अथवा याङ, दाजुलाई अथवा भाइलाई, कालोलाई अथवा सेतोलाई, ज्योतिलाई अथवा अन्धकारलाई, जुनलाई हामी प्राथमिकता दियो त्यसैमा चाहिँ हाम्रो जीवन अड्किएको हुन्छ, त्यसैमा चाहिँ हाम्रो जीवन चलिरहेको हुन्छ। अन्धकारको शक्तिलाई हामी विजय दिने कि ज्योतिको शक्तिलाई विजय दिने, यसमा भर पर्दछ हाम्रो जीवन। मत्ती 14:17 हामी हेऱ्यौँ भने पाउँछौँ, तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा छन्। आमेन। अनि यो 2 माछा छ भनेपछि यसरी आउँछ, कालो र सेतो। अनि हामी हेर्छौँ भने बाइबललाई पनि हामी हेऱ्यौँ भने यहाँ पाउँछौँ दुईवटा करार छन्, नयाँ करार र पुरानो करार। नयाँ करार भनेको चाहिँ जुन ज्योति हो, प्रभु येशू ख्रीष्ट स्वयं आउनुभयो, उहाँले काम गर्नुभयो, लेख्यो। पुरानो करार चाहिँ छाया हो, अन्धकार। त्यहाँ चाहिँ आगमवक्ताहरू आउँथे, बोल्थे, छाया मात्रै थियो, त्यो चाहिँ अन्धकारमा जिएका थिए। 400 वर्षसम्म चाहिँ परमेश्वर बोल्नै भएन, जब आगमवक्ताहरू पनि पठाउनु भएन। 400 वर्ष पछाडि अनि बाइबल लेखेको 400 वर्ष पछाडि बल्ल प्रभु येशू ख्रीष्ट आउनुभयो र उहाँले मुख खोल्नुभयो, बोल्न थाल्नुभयो। त्यस कारणले यो चाहिँ ज्योतिको बाटो भयो, सेतो बाटो। त्यस कारणले येशूले के भन्नु, बाटो, संसारको ज्योति म नै हुँ, म माथि विश्वास गर्ने अन्धकारमा हिँड्नु गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। आमेन।
येशू ख्रीष्ट के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। अनि उहाँले भन्नुभयो तिमीहरू संसारको ज्योति हो। उहाँ ज्योति भएको कारणलाई तपाईँ हामी पनि उहाँलाई पछ्याएको कारण तपाईँ हामी पनि ज्योति भएका छौँ। त्यस कारण हामी ज्योति झैँ चम्किनु पर्दछ। यो ज्योति भन्यो भने यो बत्ती लाइटहरू हेरौँ, यी लाइटहरूलाई चाहिँ हामी के को लागि बाल्छौँ? उज्यालो देख्नको लागि। यो बत्तीको लागि हो, हाम्रो लागि हो, यसको लागि होइन। त्यसै कारणले हामी आफैको लागि हो त्यो ज्योति, अरूको लागि। हाम्रो ज्योति अरूले देखुन्, हामीबाट चाहिँ अरूले सिकुन्। त्यही भएर ज्योति बनाउनु भयो। प्रभु येशू ख्रीष्ट पहिला आउनुभयो तपाईँ हामीलाई चाहिँ उद्धार गर्न, मुक्ति दिन, पाप क्षमा गर्न, अनन्त जीवन दिन, क्रुसको दण्ड भोग्नको लागि कन्या मरियमको शरीरमा मानिसको रूप लिएर उहाँ चाहिँ, उहाँ बिना केही पनि बनेन, सबै कुरा उहाँबाट बन्यो। यूहन्ना 1:1 हामी हेर्छौँ भने पाउँछौँ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, चाहिँ वचन हुनुहुन्थ्यो। पिता पिता भनेको थिए, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। फिलिपले भने, गुरुज्यू तपाईँ पिता पिता तपाईँको पिता देखाउनुहोस्, त्यति भए पुग्छ। फिलिप तिमी कति भन्न सक्छौ, तिमी मलाई देखेर पनि के पिता देखाइदिन भन्छ? तिमी पिता र म एक हौँ, जसले मलाई देखेको छ त्यसलाई पितालाई देखेको छ। येशूले किन भन्नुभयो? किनकि येशू ख्रीष्ट नै त्यो वचन हुनुहुन्थ्यो। आमेन। किनकि येशू प्रभुले भन्नुभयो सारा पृथ्वी स्वर्ग सबै बितेर जानेछ, तर मेरो वचन बितेर जानेछ। अघि वचन पनि के अरे भजन पनि सुन्यो, बितेर जानेछ यो आकाश तर विश्वास मर्दैन कहिल्यै। गाएको कि होइन अहिले, हो कि? त्यसो हाम्रो विश्वास कहिले मर्दैन क्या प्रभुमाथि गरेको। न संसार टलेर जान्छ, पृथ्वी टलेर जान्छ, त्यो जुन घाम सबै टलेर जान्छ नि एक दिन, स्वर्ग पनि टलेर जान्छ, पृथ्वी पनि टलेर जान्छ, तर प्रभुको वचन टल्दैन। हामी प्रभुसँग हुन्छौँ सधैँ सर्वदा। हामी त्यसै कारण हामी प्रभुको माथि विश्वास भरोसा गर्छौँ, हाम्रो विश्वास कहिल्यै टल्दैन। उहाँ अन्तर्यामी, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, अविनाशी परमेश्वर हुनुहुन्छ। त्यस कारण हामी उहाँलाई विश्वास गरेका छौँ अनि हाम्रो नाश छैन, हामी नाशवान छैनौँ। जसले येशूलाई विश्वास गरेको छैन, जो येशूबाट चुकेको छ त्यो नाशवान छ। सबै कुरा येशूमा बाहेक कोहीमा पनि जीवन छैन। त्यसै कारण ख्रीष्ट नै हाम्रो जीवनदाता, मुक्तिदाता, उद्धारकर्ता अनि अभिषेक गरेको प्रभु हुनुहुन्छ। उहाँको चाहिँ जब उहाँ पहिलोचोटि आगमन उहाँ आउनुभयो भने दोस्रो आगमन फेरि आउने हुनेछ। अब जन्मेर होइन, सिधै यरुसलेममा जैतुन डाँडामा चाहिँ उहाँ स्वर्गदूतसँग आएर पाइला टेकेर इस्टर्न गेट भन्छ, गोल्डन गेट भन्छ, डोम अफ the rock, जुन त्यहाँ भुकुन्डे सुनको भएको इजरायलमा छ नि। कतिजना त इजरायल जानुभएको होला, थाहा छ होला, नजानु भएकोले नि अहिले युट्युबमा हेर्नुभयो भने पाउनुहुन्छ डोम अफ the rock. त्यो मन्दिर हेर्नुभयो भने चारवटा ढोका छन्, पूर्व ढोका, पश्चिम ढोका, उत्तर ढोका, दक्षिण ढोका। त्यो चार ढोका मध्येमा पूर्वी ढोका चाहिँ प्रभु येशू ख्रीष्ट पर्नुभयो। त्यो कुरा व्याख्या इजिकियलको पुस्तक, एसियाको पुस्तकमा हेऱ्यो भने पाउँछ। जुन ढोकाबाट राजकुमार मात्रै पस्नुहुनेछ र अरू कोही पस्ने छैन। त्यस कारण प्रभु येशू ख्रीष्ट त्यहीँबाट प्रवेश गर्नुभयो। त्यो पछाडि त्यो ढोका चाहिँ बन्द भयो, अबदेखि कोही पनि पस्न नपाओस्। अनि येशू ख्रीष्ट दोस्रोचोटि आउँदा त्यही ढोका प्रयोग गर्नुहोस्। त्यस कारण त्यो ढोका बन्द छ, येशू ख्रीष्ट नआओस् भनेर बन्द गरे। त्यसको पूर्वी ढोकाको त्यो च्यान यहुदीहरूको च्यान बनायो, त्यो च्यान त येशू ख्रीष्टले टेकेर आउँदैन यहुदीले भनेर त्यहाँ बनायो। उहाँ त उडेर आउनुहुन्छ, उहाँको समय पुगेपछि त्यहाँ आउनुहुन्छ। त्यसै कारणले येशू ख्रीष्टको दोस्रो आगमन आउनुभन्दा पहिला मण्डली प्रिपेयर हुनु, रिपेयर हुनु नितान्त आवश्यकता छ। हालेलुया। त्यसै कारणले सङ्गति चाहिएको छ, घरेलु सङ्गति, सरकारी सङ्गति, हरेक सङ्गतिमा हामी बाइबल अध्ययन अनि सङ्गति हाम्रो जीवनमा चाहिएको छ। त्यसै कारणले हामीले जीवन चाहिँ यो भरेको जीवन हुनुपर्दछ, आधा जीवन होइन, खाली जीवन होइन। हामी खालीपनमा थियौँ, खालीपनबाट हाम्रो आधापनमा आयौँ। आधापनमा हुँदाखेरि कतिपल्ट हामी झुक्किएर प्रभुबाट हामी ब्याकस्लाइड पनि भयौँ, कतिपल्ट चिप्क्यौँ पनि। मानिसको व्यवहारले, पास्टरको भनाइले, मानिसहरूको विश्वासीहरूको भनाइले, संसारको भनाइले हामी फर्केर तर्केर यो आधा भएको कारण हामी फर्केर गयौँ। हामी रित्तो थियौँ, आधा भयौँ। आधी भएर गएपछि हामी जब भरियौँ, यो भरिसके पछाडि हामी फेरि ब्याकस्लाइड भएर जान उचित छ कि छैन? छैन नि। त्यसै कारण हामी परमेश्वरको सङ्गतिमा, परमेश्वरको सेवामा सदा सर्वदा कहिल्यै पनि पछाडि हुनु हुँदैन, अगाडि बढ्नुपर्छ। आमेन। अब हामी हेर्नेछौँ मत्ती 6:22 र 23 है, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो अँध्यारो हुन्छ? मत्ती 5:14 भनेको छ। त्यसकारण हाम्रो जीवन चाहिँ ज्योति बनाउनु भएको छ। हाम्रो आँखा त्यो आँखा भने जस्तै दुईवटा आँखा भनेको छन्, एउटा सेतो आँखा, एउटा कालो आँखा। हाम्रो आँखा ज्योति हो, त्यस कारण हाम्रो आँखाको हेराइ खराब छ, खराब कुदृष्टि लागेको छ भने हाम्रो जीवन पुरा अन्धकार भएर जान्छ, त्यही कालो माछा जस्तै। तर हाम्रो जीवनमा असल कुरा भर्दै गयो भने त्यही सेतो माछा जस्तै सेतो भएर जान्छ है। त्यही भएर हामी चाहिँ हाम्रो जीवनलाई कस्तो बनाउने त्यो हामीमा भर पर्छ। प्रभुसँगको सङ्गति, प्रभुसँगको वचनको अध्ययन, प्रभुसँगको घनिष्ठता कस्तो छ यसले देखाउँछ। अब मत्ती 5:14 हामी हेर्नेछौँ, तिमीहरू संसारको ज्योति हौ र डाँडामा बसालिएको सहर लुक्न सक्दैन। त्यसो प्रभु येशू ख्रीष्ट स्वयं ज्योति भएको कारणले हामीलाई पनि ज्योति बनाउनु भएको छ। त्यस कारणले हामी चाहिँ डाँडामा बसालिएको सहर तलबाट गहिरामा पनि माथि देखिन्छ, माथि माथि डाँडाहरूबाट पनि देखिन्छ। त्यस्तै हाम्रो जीवन चाहिँ ख्रीष्ट भएको, ख्रीष्टको चरित्र भएको, ख्रीष्टको सोच भएको, ख्रीष्टको प्रेम भएको हाम्रो जीवन हुनुपर्दछ। आमेन। अब ज्योतिको बारेमा हामी हेऱ्यौँ भने चाहिँ LIGHT light, LIGHT light पाँचवटा कुरामा लेखेको छ है, लाइट। अनि यूहन्ना 14:6 भनेको छ बाटो, सत्य र जीवन म नै हुँ, हो कि होइन? त्यस कारणले लाइट अनि संसारको ज्योति म नै हुँ भनेर उहाँले भन्नुभएको हो कि होइन, यूहन्ना 8:12। त्यस कारण लाइट भनेको चाहिँ उहाँले चाहिँ ज्योति चम्काउनुहुन्छ, त्यस कारण उहाँ नै ज्योति हुनुहुन्छ। त्यस कारण हामी पनि उहाँको अनुसरण गर्ने भएको कारण उहाँको ज्योति हाम्रो जीवनमा चम्किनु पर्दछ। अनि अर्को छ I immortal, अर्थात् अमर, अमरत्व। हामीले चाहिँ अमरत्व धारण गर्दछ। यूहन्ना 10:28 हामी यहाँ पाउँछौँ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुनेछैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। त्यसमा उहाँले अनन्त जीवन दिनलाई येशू आउनुभयो। हामीले अनन्त जीवन पाइसकेका छौँ। त्यो फेरि हामी पड्केर धड्केर यताउता गयौँ भने त्यो कुरा गुमाउँछौँ। त्यस कारण हामी त्यो गुमाउनेमा छैनौँ। आमेन। अब जी अर्थात् गड, यूहन्ना 1:1 र 14 हेऱ्यौँ भने हामी पाउँछौँ हाम्रो गड, गडको अर्थ, जीको अर्थ जेनेरेट, अपरेट, डिस्ट्रोय। उहाँ हामीलाई निर्माण गर्न पनि सक्नुहुन्छ है, जेनेरेट अनि अपरेट, उहाँले चाहिँ हामीलाई चाहिँ अपरेसन गरेर बनाउन पनि सक्नुहुन्छ र हामीलाई नाश गर्न पनि सक्नुहुन्छ, किनकि उहाँमा सबै कुराको शक्ति छ, गड। अनि यूहन्ना 1:1 र 14 हेऱ्यो भनेदेखि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। अनि 1:14 हेर्ने चाहिँ देहधारी हुनुभयो। येशू ख्रीष्ट नै चाहिँ त्यही वचन देहधारी भएर शरीरमा आउनुभयो। त्यस कारण हाम्रो प्रभु येशू ख्रीष्ट नै चाहिँ त्यो परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी विश्वास गर्नुपर्दछ। अब टी के अरे एचको अर्थ हो, यर्मिया 29:11 हेर्नु चाहिँ जुन कुरा मैले तिमीहरूलाई बनाएको छु तिम्रो निम्ति, त्यो तिम्रो भविष्यको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिम्रो भविष्य र आशाको लागि हो। त्यस कारणले हामीलाई चाहिँ परमेश्वरले अनन्त जीवनको आशा र अनन्त जीवनको भविष्यहरू दिएर हामी अनन्त जीवन उहाँसँग पाउनको लागि हामीले बनाउनु भएको छ। अब टी अर्थात् ट्रान्सफर, अर्थात् हामी चाहिँ परिवर्तित जीवन। पहिलो यूहन्ना 3:14 हामी हेऱ्यौँ भने यहाँ पाउँछौँ, हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्नो दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। हालेलुया। त्यस कारणले परमेश्वरले तपाईँ हामीलाई मृत्युबाट जीवनमा पार पारेको अनि हामी चाहिँ ट्रान्सफर्मेसन भएको एउटा बिउ सारेको जस्तै धानको बिउ बियाडा खिच्छौँ नि, त्यो बियाडा राखेपछि बियाडमै त्यो फल्दैन, फेरि त्यसलाई हिलाएर हरेक गरेर चाहिँ दाने फ्याउने लाएर छम्कने गरेर है आली लाएर त्यसलाई रोप्छौँ नि। हो त्यस्तै हाम्रो जीवन धान लगाएको जस्तो जीवन भएको छ, खेतमा खेताला लगाएर बनाएको जीवन। अनि हामी चाहिँ फलवन्ता, त्यो धानको एक दाना धानले कति दाना धान बनाउँछ, त्यस्तै हाम्रो जीवन हुनुपर्दछ फलमा। आमेन। अब हामी हेर्नेछौँ अन्तमा 60:1 यशायाह। हाम्रो आँखा चाहिँ के हो? शरीरको बत्ती हो र यदि आँखाहरू शुद्ध छन् भने जीवन उज्यालो हुन्छ, अनि यदि हृदयको अन्धकारले भरियो भने चाहिँ जीवन अन्धकारमय हुन्छ। त्यो माछा दुईटाको उदाहरण हामी हेरिसकेका छौँ है। त्यस कारणले यसै कारण परमेश्वरले यसो भन्नुहुन्छ अब यशायाह 60:1 उठ प्रकाशमान हो, किनभने तिम्रो प्रकाश आएको छ र परमप्रभुको महिमा तिमी माथि उदाएको छ। हालेलुया।
परमेश्वरले के भन्नुभयो? उठ, प्रकाशमान हो, तेरो लागि प्रकाश आएको छ, तयार हो। त्यसै कतिजना उठ्न चाहनुहुन्छ प्रभुमा? कतिजना प्रकाशमान हुन चाहनुहुन्छ? तयारी हुनुहोस्। प्रभुले तपाईँलाई उठाउँदै हुनुहुन्छ, प्रकाशित बनाउँदै हुनुहुन्छ। प्रभुको वचन तपाईँ सुनेर हुनुहोस्। अन्तमा हामी निष्कर्षमा जानेछौँ। परमेश्वरको प्रतिज्ञामा भरोसा गर, उहाँको वचन पालन, आज्ञा पालन गर र पवित्र आत्मामा परिवर्तन भएर जिउने गर। खाली भाँडा भएर परमेश्वर कहाँ आफूलाई रित्ताएर, आफूमा भएका कुराहरूलाई फालेर, घमण्ड, रिस, ईर्ष्या सबै कुरा फालेर परमेश्वर कहाँ आऊ, होइन? आऊ, उहाँले चाहिँ तिमीलाई भरिपूर्ण बनाउनु हुनेछ। माछा जस्तै सुसमाचारको चिन्ह बना र ज्योति जस्तै संसारमा चम्का। तिमी संसारका ज्योति हो। आमेन। हस् त, यो वचनलाई यहाँ राख्दछु।